नमस्ते, मेरो नाम निर्मल सुवेदी, काउरे रूपासात काउरे, काउरे मौरी फर्मबाट। र यो ग्राफ्टिङ चाहिँ अलिकति यो व्यावसायिक मौरी पालक किसानहरूको लागि चाहिँ ग्राफ्टिङ टेक्निक चाहिँ महत्त्वपूर्ण टेक्निक हो। यो चाहिँ जब हामीले चाहिँ घारहरू चाहिँ वृद्धि गराउँछौँ, अलिकति भोल्युममा चाहिँ आफ्नो चाहिँ व्यवसायलाई चाहिँ बढाउनको लागि चाहिँ अब घार सङ्ख्याहरू बढाउनको लागि चाहिँ ग्राफ्टिङ गर्दाखेरि चाहिँ अलिकति चाहिँ सहज हुन्छ। अब यो ग्राफ्टिङ गर्नको चाहिँ धेरै फाइदाहरू छन्। अब पहिलो फाइदा भनेको चाहिँ घारहरू चाहिँ फुटाउँदाखेरि चाहिँ हामीलाई चाहिँ इमर्जेन्सी रानीको आवश्यक परेन। हामीले फुटाउने बित्तिकै चाहिँ ग्राफ्टिङ गरेको रानी चाहिँ रानीविहीन भएको घारमा चाहिँ लगेर हाल्न सक्यौँ। अनि अर्को कुरो चाहिँ त्यसरी गऱ्यो भने चाहिँ रानीले चाहिँ उडानमा पनि छिटो गएर चाहिँ यो मौरीको लाइफ साइकल चाहिँ अलिकति चाहिँ छिटो हुने भएको कारणले चाहिँ घार पनि तुरुन्तै चाहिँ सम्हालिने गर्छ। अनि अब दोस्रो कुरो भनेको चाहिँ अब ग्राफ्टिङ गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ जुन घारको चाहिँ लार्भाहरू छनौट गर्छौँ, त्यो घार चाहिँ हामीले छनौट गर्दाखेरि मह चाहिँ धेरै उत्पादन भएको घार अनि रोग चाहिँ प्रतिरोगी क्षमता चाहिँ बढी भएको चाहिँ घार होइन। अब त्यस्तो घारहरू छनौट गरेर लार्भा चाहिँ ट्रान्सफर गर्दाखेरि चाहिँ त्यो रानीबाट चाहिँ वंशवृद्धि भएका चाहिँ मौरीहरू पनि अब रोग प्रतिरोधी क्षमता चाहिँ भएका अनि धेरै चाहिँ मह चाहिँ उत्पादन दिने खालका चाहिँ हुने गर्दछन्। अब क्विन ग्राफ्टिङ गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो ग्राफ्ट गरेको चाहिँ फ्रेमलाई चाहिँ राख्ने घार चाहिँ एक हप्ता अगाडिबाटै तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारी गर्नुपर्ने कारणहरू भनेको चाहिँ तपाईँको चाहिँ रानीको चाहिँ रानी उत्पादन गर्दाखेरि त्यो लार्भाले चाहिँ रोयल जेली चाहिँ प्रशस्त मात्रामा चाहिँ चाहिने हुनाले चाहिँ अब लार्भालाई चाहिँ रोयल जेली चाहिँ केले दिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नर्सरी मौरीहरूले दिन्छ। त्यही भएर हामीले चाहिँ यो जुन घारमा चाहिँ ग्राफ्ट फ्रेम राख्छौँ त्यो घारमा चाहिँ कस्तो वातावरण मिलाइदिनु पर्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ नर्सरी मौरीहरू चाहिँ नर्सरी मौरीको सङ्ख्या चाहिँ धेरै भएको चाहिँ वातावरण चाहिँ हामीले मिलाइदिनुपर्छ।
सङ्ख्या।
अनि त्यस पछाडि त्यो वातावरण कसरी मिलाउन सकिन्छ भन्दाखेरि चाहिँ हामीले प्रत्येक दिन चाहिँ त्यो टालेका किराहरू अरू घारहरूबाट चाहिँ टालेका भर्खरै निस्किन लागेका चाहिँ मौरी किराहरू चाहिँ हामीले चाहिँ त्यो फ्रेम चाहिँ जुन चाहिँ घारमा चाहिँ ग्राफ्ट फ्रेम राख्ने हो त्यो घारमा लगेर दिनको चाहिँ दुईवटा तिनवटा लग्दै झिक्दै हाल्दै झिक्दै गरेर चाहिँ त्यसरी चाहिँ सङ्ख्या वृद्धि गराउन सक्छौँ। झिक्ने भनेको चाहिँ किराहरू चाहिँ फ्रेममा चाहिँ पुरै टालेको किराहरू निस्किन लागेको। अब तपाईँको चाहिँ अब 21 दिनमा त निस्किन्छ नि त करिम मौरी।
निस्किन्छ, हजुर।
अब 19-20 दिनमा चाहिँ 18 दिनका चाहिँ किरा टालेका चाहिँ पुरै त्यस्तो फ्रेमहरू पनि घारमा चाहिँ देखिन्छ नि त हामीले।
त्यहाँ ए हजुर।
त्यो फ्रेमहरू चाहिँ लगेर राखिदिनु।
राखिदिने। अरू चाहिँ अब त्यो
अब म अब फ्रेममा त मह पनि भएको हुन्छ, अब साइड साइडको पोलामा त फुल लार्भा कम हुन्छ, ती फ्रेमलाई झिकिदिने अनि ती चाहिँ टालेका किरा भएका फ्रेमलाई चाहिँ लगेर राखिदिने।
ए, टालेका राख्ने। अनि त्यहाँ अन्डा भए चाहिँ त्यो माथि त्यो टालेकाहरू चाहिँ बाहिर निस्किसकेपछि अरू त्यो चाका चाहिँ फेरि अर्को पुरानैमा
पुरानो घारमा चाहिँ लगेर सिफ्ट गर्न सकियो होइन।
राख्ने। ए।
अब अर्को चाहिँ त्यस पछाडि माउ घार चाहिँ हाम्रो चाहिँ रेडी भइसके पछाडि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो घारलाई चाहिँ 24 घन्टा अगाडि चाहिँ रानीविहीन बनाउनुपर्छ।
रानीविहीन बनाउने अनि त्यस पछाडि चाहिँ त्यो घारलाई चाहिँ यस्तो बनाउने कि त्यसमा चाहिँ फुल पनि नहोस् फ्रेमहरूमा, अनि किरा पनि नहोस्, लार्भा पनि नहोस्।
नहोस्।
टालिएका किरा भएर खासै फरक परेन। अब फुल लार्भा नभएको चाहिँ फ्रेमहरू चाहिँ लगेर सर्लक्क राखिदिने 24 घन्टा अगाडि।
अगाडि।
अनि त्यस पछाडि त्यो घारलाई चाहिँ रानीविहीन बनाइदिने। अनि 24 घन्टा पछाडि चाहिँ अब तपाईँको चाहिँ 25 डिग्रीभन्दा माथि तापक्रम जब चाहिँ यो दिनको टेम्परेचर त्यति हुन्छ, त्यो बेलामा चाहिँ हामीले चाहिँ लार्भा चाहिँ जुन घारको चाहिँ अलिकति धेरै मह चाहिँ दिइराखेको छ, प्रोडक्सन चाहिँ धेरै हुन्छ, अनि त्यस पछाडि चाहिँ मौरी सङ्ख्या चाहिँ धेरै भएको, अनि त्यहाँबाट रोग लागेर पनि आफै रिकभर भएको हुन्छ नि त। त्यस्तो घार जुन घार चाहिँ रोग पनि लागेको छ, आफै पनि रिकभर भएको छ, त्यसलाई चाहिँ औषधि उपचार पनि गर्नु परेको छैन।
परेन।
अनि घारको त्यो रिकभरी रेट चाहिँ एकदमै फास्ट छ। त्यस्तो घार चाहिँ छनौट गरेर चाहिँ अनि त्यसको चाहिँ लार्भा चाहिँ हामीले चाहिँ त्यो क्विन कपमा चाहिँ ट्रान्सप्लान्ट गरेर चाहिँ अनि ट्रान्सफर गरेर अनि त्यो जुन चाहिँ पहिला चाहिँ एक हप्ता अगाडिबाट चाहिँ रेडी बनाएको घारमा लगेर चाहिँ राखिदिन्छ।
घर। ए, त्यति गरेको अब कति दिनपछि हेर्नु पऱ्यो? अब कति दिनमा तयार हुन्छ?
त्यस पछाडि चाहिँ अब त्यो ग्राफ्ट गरेको लार्भा चाहिँ अब रानी चाहिँ सक्सेस भयो कि भएन भनेर चाहिँ त्यसको चाहिँ अब भोलिपल्ट 24 घन्टा पछिबाटै थाहा हुन्छ। त्यो कपबाट चाहिँ उनीहरूले चाहिँ मोइन चाहिँ अब त्यो कपलाई चाहिँ अलिकति चाहिँ
चुच्चो टाइपको।
चुचो टाइपको चाहिँ अब मोइनले चाहिँ बनाउन सुरु गरिहाल्छ, त्यसलाई अलिकति ढाकेको जस्तो बनाउन सुरु गरिहाल्छ।
हजुर।
अनि त्यस पछाडि चाहिँ अब यो चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ भोलिपल्टै थाहा भइहाल्छ। ती रानीहरू एकैचोटि तयार हुन्छन्। तपाईँको चाहिँ अब आज चाहिँ त्यो ग्राफ्ट गरेछ भने तपाईँको चाहिँ अब 10 दिनपछि, सामान्यतया यो सेरेना मौरीको चाहिँ 10 दिनपछि चाहिँ 10 दिन 11 दिनको दिनमा चाहिँ रानी चाहिँ रेडी हुन्छ। त्यो अब रानी एउटा चाहिँ अब यस्तो हुन्छ, अब रानी चाहिँ इनकेस निक्लिहाल्यो, अब 10-11 दिनसम्म चाहिँ आफूले चाहिँ हेरिएन घारमा भने अब एउटा रानी निस्कियो भने चाहिँ अरू सेललाई पनि ड्यामेज गर्छ।
ए।
त्यही भएर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि घार फुटाउँदाखेरि अब ग्राफ्ट गरेको चाहिँ 9 दिनको दिनमा चाहिँ सामान्यतया 9 दिनको दिनमा चाहिँ घारहरू रेडी फुटाल्छौँ, डिभाइड गर्छौँ।
हजुर।
डिभाइड गरिसके पछाडि 9 दिनको दिनमा रानीविहीन घारमा चाहिँ त्यो सेल ल्याएर चाहिँ
ए, टाँस साकामा टाँस टाँस।
घारमा राखिदिन्छौँ, चाकामा टाँसिदिन्छौँ।
ए।
रानीविहीन घार भनेको चाहिँ अब यो घार चाहिँ डिभाइड गर्नु छ भने हजुरको चाहिँ एउटामा रानी हुने भयो, एउटामा हुँदैन। अब त्यो रानी नभएको घारमा चाहिँ त्यो ग्राफ्ट गरेको चाहिँ क्विन सेल ल्याएर चाहिँ हामीले चाहिँ त्यहाँ एट्याच गरिदिइसके पछाडि त्यसको चाहिँ भोलिपल्ट 10 दिनको दिनमा अथवा पर्सिपल्ट भनेपछि त्यो फुटालेको घारमा चाहिँ रानी चाहिँ अब यो घार फुटालियो, यतापट्टि रानी छ, एकापट्टि रानी छैन होइन। रानी नभएको घारमा चाहिँ भोलिपल्ट अथवा पर्सिपल्टै रानी चाहिँ पाउने भयो त्यो घार। अनि त्यसको चाहिँ एक हप्ताभित्रमा चाहिँ रानी उडानमा गएर अब घारमा चाहिँ फुल पार्ने भयो भनेपछि तपाईँको चाहिँ इमर्जेन्सी रानीले चाहिँ लगभग तपाईँको चाहिँ 21 दिनको दिनमा 22 दिनको दिनमा चाहिँ बल्ल रानी उडानमा गएर चाहिँ फुल पार्न सुरु गर्छ।
ए।
अब यो ग्राफ्टिङ रानीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 7 दिनमा 8 दिनमा चाहिँ उडानमा गएर चाहिँ फुल पार्न सुरु गरिहाल्छ।
ए, त्यहाँबाट
भनेपछि तपाईँको चाहिँ लगभग 14-15 दिनको चाहिँ डिफ्रेन्स भयो कि घार चाहिँ 14-15 दिनमा त धेरै रिकभर भइसकेको हुन्छ।
दिनको।
एउटा मेन चाहिँ फाइदा भनेको चाहिँ ग्राफ्टिङ गर्नुपर्ने, यो व्यावसायिक किसानहरूले चाहिँ अब ग्राफ्टिङ गर्नुपर्ने कारण चाहिँ यही हो।
यसको लागि इन्स्ट्रुमेन्ट के के चाहियो अरे?
अब यसको लागि त अब कप बनाउनु पर्छ हामीले, यो यसलाई डिपिङ रड भन्छ होइन।
हजुर।
अब आफैले चाहिँ खुर्केर बनाउन पनि मिल्छ, यो चाहिँ रेडिमेड यो बजारमा पाइने। अनि यसलाई चाहिँ निडल भन्छ, ग्राफ्टिङ निडल भन्छ।
हजुर।
होइन, यसले चाहिँ फ्रेमबाट चाहिँ लार्भा चाहिँ त्यो कपमा चाहिँ ट्रान्सफर गर्नको लागि। अब फ्रेम चाहिँ हामीले अघि नै चाहिँ अब त्यो चाहिँ फ्रेम भयो, ग्राफ्टिङ फ्रेम भनेर भन्छ त्यसलाई चाहिँ, होइन। अब यिनै हो सामान चाहिँ, अब यिनै दुईवटा हो बाहिरबाट चाहिँ अब किनेर ल्याउनु पर्ने, नत्र चाहिँ घरेलु।
नत्र एउटै चाहियो। यो पनि घरै बनाउन सकिन्छ, यो के अरे रड सकिन्छ होइन?
यो चाहिँ घरै बनाउन सकिन्छ। सामान्यत यो यसको चाहिँ यो सेरेना मौरीको चाहिँ कपको चाहिँ तलको चाहिँ डायामिटर, बेसको डायामिटर चाहिँ तपाईँको चाहिँ लगभग 4 mm, 3.5 एमएमदेखि 4 एमएमको चाहिँ बिचमा चाहिँ त्यो हुन्छ, होइन।
डायमिटर।
अनि यसको हाइट चाहिँ कति हुनुपर्छ भन्दाखेरि 8 एमएमको चाहिँ हाइट हुनुपर्दो रहेछ कि कप।
हजुर। ए ए
5 एमएमभन्दा तल त हुँदैन, होइन।
हुँदैन।
5 एमएमभन्दा माथि 8 एमएमसम्मको चाहिँ हाइट हुनुपर्छ। धेरै हाइटको कप भयो भने पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि मौरी चाहिँ भित्र छिरेर त्यो बच्चालाई चाहिँ स्याहार्न सक्दैन कि त्यो जुन चाहिँ लार्भा चाहिँ हामीले ट्रान्सफर गरेको लार्भालाई चाहिँ स्याहार्न चाहिँ अलिकति कठिन हुन्छ।